दर्शकवृन्द नमस्कार। पर्यटन मन्त्री प्रेमबहादुर आलेले मुख छाडेर बोलेको अडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेका बेला हामी कुराकानी गर्दैछौँ पर्यटन मन्त्री प्रेम आलेको पार्टी नेकपा एकीकृत समाजवादी, जसको नेतृत्व माधव कुमार नेपालले गरिरहनु भएको छ, त्यो पार्टीका स्थायी कमिटी सदस्य साध्यबहादुर भण्डारीसँग। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँको पार्टीका नेता पर्यटन मन्त्री प्रेमबहादुर आलेको त्यो छाडा शब्द सहितको अडियो सुन्नुभयो होला होइन?
हजुर हजुर, सुने मैले।
कस्तो लाग्यो सुनिसकेपछि?
अब यो कस्तो भन्दाखेरि अब यो एउटा अराजकताको पनि एउटा हद हुन्छ। अब पहिलो कुरा त उहाँको नै अडियो हो कि होइन त्यो कुराको एउटा चाहिँ छानबिन गर्नुपर्ने हुन्छ हामीले, र छानबिन गरेर त्यसलाई चाहिँ नि पार्टी कमिटीमा पेस भइसकेपछि यदि उहाँको सत्य ठहर भयो भने हैन, पार्टीको विधानअनुसार चाहिँ तपाईँको त्यसलाई अब कारवाही प्रोसेसमा अगाडि बढाउनु पर्ने हुन्छ हैन।
अझै पनि तपाईँहरूलाई अडियो हो कि होइन भन्ने शङ्का छ अझै?
पहिलो कुरा होइन, अब तपाईँको पार्टीले त छानबिन त गर्नु पर्यो नि। पार्टीले छानबिन नगरेसम्म र पार्टीको त्यसलाई सम्पत्ति नबनाएसम्म, पार्टीको सम्पत्ति अहिले बनिसकेको छैन। पार्टीको सम्पत्ति बनिसकेपछि अब त्यसले चाहिँ नि तपाईँको एउटा निष्कर्षमा पुर्याउँछ र पार्टीको विधान मुताबिकै चाहिँ नि तपाईँको निर्णय भएर जान्छ।
कहिले गर्नुहुन्छ छानबिन?
यो त रिसेन्ट नै गर्नुपर्छ। तर एउटा कुरा हामीले ख्याल गर्नुपर्ने कुरा के हो भने अब प्रेमबहादुर आलेजी मात्रैको कुरा भएन हैन, सबै एउटा नेतृत्व पङ्क्तिमा आइसकेको र सार्वजनिक जीवनमा आएका व्यक्तिहरूले चाहिँ तपाईँको सार्वजनिक जीवनमा आइसकेपछि जनतासँग गर्ने कारोबार कस्तो हो, व्यवहार कस्तो हो। जस्तो नेतृत्व भने चाहिँ नि तपाईँको दुईटा आमाबाट जन्मिन्छ भन्ने छ यसको अन्तर्राष्ट्रिय प्रचलन। एउटा उनी वास्तविक आमाबाट जन्मिन्छन्, प्राकृतिक आमाबाट जन्मिन्छन् र दोस्रो समाजबाट जन्मिन्छ, त्यसपछि मात्रै ऊ नेता बन्छ। तर जनता भनेको चाहिँ तपाईँको समाजबाट जन्मिएको हुँदैन। जनता भनेको जनस्तर भनेको चाहिँ उनीहरू आमाबाट जन्मेका हुन्छन् र नेताको र जनस्तरको जनताको बिचको चाहिँ सम्बन्ध चाहिँ सुमधुर बनाउनको लागि नेतृत्वको भूमिका हुन्छ। र मलाई लाग्छ त्यो अडियो सुनिसकेपछि उहाँको त्यस्तो भूमिका कहीँ पनि देखा पर्दैन। अब मैले चाहिँ आफ्नो आचरणको कुरा गर्नुहुन्छ भने मैले घर परिवारलाई पनि जनताको स्तरबाट मैले हेर्छु हैन। मेरा घर परिवारले पनि मलाई जाने अभद्र अलि नराम्रो व्यवहार गरे भने पनि म चाहिँ एउटा राष्ट्रको नेता भए हुनाले मैले त्यसलाई सहन गर्नुपर्छ, सहन्छु र अनि त्यसपछि चाहिँ नि बल्ल बसेर सम्झाइ बुझाइ गर्छु।
उहाँको
घरमा पनि यस्ता टसलहरू हुन्छन्। अब झन् त्यहाँमाथि सार्वजनिक रूपमा त झन् त्यो सम्भवै हुँदैन, त्यो त गाउँले अथवा चाहिँ जनस्तर जनतालाई त अब त्यो कुरो भन्न सकिँदैन। तर नेतादेखि नेतासम्मको तहमा त फेरि त्यही पनि हुन्छ। किन त भन्दाखेरि कैयौँ क्षेत्रमा चाहिँ अब देशलाई घात गर्ने मान्छेहरूलाई बोल्दाखेरि हामीले त्यस्तो सम्मानार्थ शब्द बोल्दाखेरि पनि कतिपय मान्छेलाई अप्ठ्यारो लाग्छ, पर्छ हैन। कतिपय कुरा म आफैलाई अप्ठ्यारो लाग्छ, जसले राष्ट्रघात गरिरहेछ, मुलुकको हत्या गरिरहेछ, मुलुकको सम्बन्ध बिगारिरहेछ, सार्वभौमिकताको रक्षाको लागि लड्ने कुर्चीमा गएर चाहिँ अब उसले चाहिँ सार्वभौमिकतालाई समाप्त गर्ने कुपुत्रको भूमिका खेलिरहेछ भनेदेखि अब त्यस्ता मानिसहरूलाई चाहिँ तपाईँको सम्मानार्थ शब्द जनताले चाहिँ तपाईँको अपमानपूर्ण शब्द प्रयोग गर्यो भने पनि त्यसले चाहिँ तपाईँको राजनीतिमा क्षम्य मानिन्छ।
तपाईँको पार्टीका नेता होइन मन्त्री प्रेमबहादुर आलेको यो अडियो सार्वजनिक भइसकेपछि अत्यन्तै आपत्तिजनक छ।
हजुर, हो, मैले त्यो शब्द सुनेको र यदि उहाँको हो भनेदेखि त्यो अत्यन्त आपत्तिजनक र दुर्गन्धपूर्ण छ।
आपत्तिजनक हो नि होइन त्यो अडियोमा जे जस्ता शब्दहरू प्रयोग भएको छन्। अन्त त्यति आपत्तिजनक, यहाँकै शब्दमा त्यति दुर्गन्धपूर्ण जो अडियो सार्वजनिक भइसकेपछि तत्काल पार्टीले एक्सन लिनुपर्ने होइन, तत्काल पार्टीले उहाँलाई स्पष्टीकरण सोध्नुपर्ने होइन?
अब
तपाईँको पार्टी के हेरेर बसिरहेको छ भन्नुहोस् त?
मलाई लाग्छ अब तत्कालै यसले चाहिँ तपाईँको चाहिँ पार्टीको छानबिन समिति बन्छ भन्ने मलाई लाग्छ, अथवा नबने पनि हामीले छानबिन गर्नुपर्छ भन्ने आवाज पार्टीमा उठ्छ हैन। र उठिसकेपछि छिटो नै त्यो रिसेन्ट भन्नाले आज भोलि नै,
होइन, त्यो त कहिले पार्टीमा उठाउने, कहिले छिटो भने कहिले भन्नुहोस् त? तपाईँ एकजना स्थायी कमिटीको सदस्य भएका कारणले पनि तपाईँले प्रष्टसँग भन्नुपर्छ।
होइन आज भोलि नै त्यसको चाहिँ तपाईँको तथ्य सत्य जाँचबुझ कमिटी बनाएर चाहिँ तपाईँको त्यसको छानबिन गरेर सत्य तथ्यहरू पार्टीमा चाहिँ त्यसलाई तत्कालै पेश गरेर अनि पार्टीले चाहिँ तपाईँको उपयुक्त कदम आफ्नो विधान मुताबिक चाल्छ।
के गर्छ भन्नुहोस् त तपाईँको पार्टीको विधान अनुसारको कदम भने?
अब पार्टीमा धेरै प्रकारका चाहिँ तपाईँको चाहिँ कारबाहीका प्रोसेसहरू छन्, आत्मालोचना गराउनेदेखि लिएर हैन, अब उसले चाहिँ उसलाई चाहिँ तपाईँको आत्मालोचना गर्ने मौका प्रदान गर्नेदेखि लिएर हैन, कारबाही जाने विभिन्न तहका पार्टी सदस्यसम्म खारेज गर्ने अब तपाईँको पार्टीका चाहिँ विधानमा उल्लेख भएका छन्। त्यो विधान अनुसार अब कुन स्तरको चाहिँ तपाईँको त्यसलाई चाहिँ कारबाही भन्ने कुरा पार्टीले चाहिँ गर्ने कुरा हो। उहाँको कुन स्तरको चाहिँ उहाँले चाहिँ गल्ती गर्नुभयो भन्ने कुराको छानबिन हुन्छ।
तपाईँको नजरमा चाहिँ त्यो कुन स्तरको गल्ती हो? सामान्य आत्मालोचना गराएर छोड्न मिल्ने स्तरको हो या तपाईँले अघि भन्नु त्यो साधारण सदस्य समेत नरहने गरी कारबाही गर्नुपर्ने स्तरको हो या कस्तो?
अब मेरै अब यो कुरा जिम्मेवारीपूर्ण ढङ्गले मैले पार्टीमा राख्ने विषय हो हैन, मैले यहाँ नै चाहिँ नि अहिले राख्नुपर्छ भन्ने मलाई लाग्दैन। अब निश्चित रूपमा अब उहाँको त्यो अडियो चाहिँ पार्टीको सम्पत्ति हुन्छ, पार्टीले छानबिन गर्छ र पार्टीले आफ्नो विधान मुताबिक उहाँलाई चाहिँ तपाईँको चाहिँ त्यसको चाहिँ न्याय निरूपण गर्छ।
कुन स्तरको कारबाहीका भागीदार हुनुपर्छ प्रेमबहादुर आले?
अब त्यसको चाहिँ नि अब धेरै प्रकारका छन्, तपाईँको हातापाई गर्ने, हात छोड्ने हैन, अब त्यसपछि चाहिँ नि अब तपाईँको गाली गलौज गर्नेदेखि लिएर धेरै प्रकारका चाहिँ नि कारबाहीका प्रोसेसहरू छन्। अब त्यो प्रोसेसहरूलाई चाहिँ तपाईँको विधान मुताबिक हुन्छ। अहिले म तपाईँलाई यति मात्रै भन्न सक्छु।
तपाईँको चाहिँ के छ यसमा मत भन्नुहोस् त? उहाँलाई तत्काल मन्त्रीबाट हटाउनुपर्छ कि
अहिले मैले पार्टीले छानबिनै नगरिकन अहिले मैले आफ्नो मत जाहेर गर्नु राम्रो हुँदैन, त्यसले राम्रो म्यासेज जाँदैन। उहाँले चाहिँ नि त्यति कुरा गर्नु त्यो जनस्तरबाट चाहिँ एउटा राजनैतिक नेताको हैसियतले जनतामाथि त्यस्तो खालको व्यवहार गर्नु चाहिँ त्यो चाहिँ एकदम आपत्तिजनक व्यवहार हो भन्ने म त्यति भन्नु।
उहाँ मन्त्री पदमा बसिरहन त्यो मन्त्री पदको त्यो शोभा गरिमा घट्छ, उहाँले तत्काल राजीनामा दिनुपर्छ भनेर भनिरहेका छन्, के भन्नुहुन्छ तपाईँ?
अब त्यो पनि हुनै सक्दैन भनेर भन्न सकिँदैन। तपाईँको चाहिँ नि अब भ्रष्टाचारको विषयमा कुरा लिएर चाहिँ कैयौँ मन्त्रीहरूले योभन्दा पहिला राजीनामा दिन बाध्य भएका छन् हैन। तपाईँको अब पार्टीभित्र भएका राधा ज्ञवाली लगायतका कैयौँ मान्छेहरूले समयमै अब राजीनामा दिएर हिँड्नुपर्ने परिस्थिति बनेको थियो।
अब यही अडियो प्रकरणकै कुरा गर्ने हो भने गोकुल बास्कोटाले मन्त्री पदबाट, सञ्चार मन्त्रीबाट त्यही अडियो होइन सार्वजनिक भइसकेपछि उहाँले तत्काल राजीनामा दिनुभएको थियो।
हजुर, तर फरक कुरा छ।
मान्छेहरू भनिरहेका छन् गोकुल बास्कोटाको जति पनि नैतिकता प्रेमबहादुर आलेमा छैन भनेर भनिरहेका छन्।
फरक कुरा के छ भने होइन फरक कुरा छ तपाईँको। अब यसलाई नियतमा जोड्दाखेरि अलिकति हामीले चाहिँ अलि विषय वा प्रसङ्ग अलि अर्को अर्थ नलागोस् हैन। अब कमरेड केपी ओलीको चाहिँ नि तपाईँको अब एमसीसी प्रतिको लगाव, राष्ट्रघात गर्नको लागि शेरबहादुर तामाङ बाधक भइसकेपछि एउटा सामान्य चाहिँ नि तपाईँको बोलीलाई लिएर शेरबहादुर तामाङलाई बाध्यकारी ढङ्गले राजीनामा गराउनु भएको थियो हैन। र भानुभक्त ढकाललाई ल्याउन साथ अब एमसीसी प्रकरणमा भएका सबै राष्ट्रघात पढ्नुहोस्, भएका सबै राष्ट्रघातहरूलाई चाहिँ तपाईँको सुपरसिड कानुनलाई सुपरसिड गर्ने गरेर चाहिँ तपाईँको कानुन मन्त्रालयबाट निर्णय गराउनु भयो।
होइन, यो विषयलाई एमसीसीसँग जोडेर हेरिराख्नु नपर्ला।
यो नियतजन्य कुरा भयो। अब जहाँसम्म गोकुल बास्कोटाको र चाहिँ तपाईँको प्रेम आलेको कुरा हो, गोकुल बास्कोटाको कुरा चाहिँ तपाईँको त्यो चाहिँ राष्ट्रिय अपराधभित्र पर्दछ, भ्रष्टाचारजन्य गतिविधि भने राष्ट्रिय अपराधभित्र पर्दछ। अब उहाँको चाहिँ जनस्तरमा गर्न नहुने व्यवहार जनतालाई गर्न नहुने व्यवहारभित्र उहाँको पर्दछ। त्यसकारण यसका चाहिँ तपाईँको प्रकृतिहरू फरक छन्।
यो सामाजिक अपराध त होला नि त यो।
सामाजिक अपराध त सामाजिक रूपमा त गर्न नहुने आपत्तिजनक त मैले भनिसकेँ। उहाँले
अन्त यति आपत्तिजनक त्यो शब्द प्रयोग गर्ने, सामाजिक अपराध गर्ने मन्त्री मन्त्री पदमा बसिरहनुहुन्छ?
मैले आपत्तिजनक छ उहाँको अहिले तत्काल सुन्दाखेरि उहाँकै चाहिँ अडियो भन्ने चाहिँ किटान भयो भने तपाईँको यो चाहिँ तपाईँको सामाजिक रूपमा गर्न नहुने चाहिँ तपाईँको आपत्तिजनक शब्दावली उहाँले प्रयोग गर्नुभएको छ र पार्टीले त्यही अनुसारको कारबाही अगाडि बढाउँछ।
प्रेमबहादुर आलेलाई कारवाही हुन्छ।
अब गर्नुपर्ने हुन्छ पार्टीलाई शुद्धिकरण गर्नको लागि चाहिँ अब त्यो सबै खालका अराजक गतिविधि चाहिँ पार्टीले सहेर बस्छ भन्ने मलाई लाग्दैन।
प्रष्टसँग भन्दाखेरि प्रेमबहादुर आलेलाई यो अडियो प्रकरणलाई लिएर कारवाही गरिन्छ।
छानबिन गरेर छानबिन समितिले दिएको सुझाव अनुसार पार्टीको विधान अनुसार हुन्छ।
यो अडियो उहाँकै हो होइन भन्ने नै तपाईँलाई अलिकति दुविधा छ।
अहिले दुविधा भन्दा पनि अब चारैतिरबाट पुष्टि भएर आउनको लागि त कमिटीले ल्याउनु पर्यो नि संस्थागत रूपमा।
जस्तो प्रेमबहादुर आलेले धमाधम राम्रा काम गरिरहनु भएको थियो होइन, उहाँका ती कामहरू देखि नसहेर चाहिँ यो फन्डामा चाहिएको भनेर पनि केहीले भनिरहेका छन्। काम चाहिँ उहाँले गरिरहेका पछिल्लो समयमा राम्रै कामहरू हो।
अब केही त उहाँले राम्रै काम गर्नुभएको छ, जबकि योभन्दा पहिला वन मन्त्री हुँदाखेरि अत्यन्त विवादित हुनुहुन्थ्यो होइन।
अहिले त्यो विवादलाई मात खुवाउने गरी अडियो आयो।
त अब त्यो विवादबाट चाहिँ उहाँ मुक्त हुनुभएको थिएन। तर अहिले बिचमा आएर ती विवादहरूलाई चाहिँ तपाईँको ओझेलमा पर्ने गरेर केही गतिविधिहरू राम्रै गर्नुभएको थियो। फेरि अहिले आएर यो खालको प्रकरणमा उहाँ गाँसिसकेपछि अब तपाईँको चाहिँ यो चाहिँ अब जनस्तरबाट पार्टीले पनि सह्य गर्न सक्ने स्थिति बन्दैन।
जस्तो एकैछिन अहिले तपाईँ नेकपा एकीकृत समाजवादीमा हुनुहुन्छ, मानिलिनुहोस् यति बेला नेकपा एमालेको सरकार थियो, नेकपा एमालेका कुनै मन्त्रीले यो प्रकारको काम गरेको भए, यो प्रकारको अडियो सार्वजनिक भएको भए तपाईँको बोली अलिक कडा चाहिँ हुन्थ्यो होइन?
हजुर,
यति यति नरम, अब ठिकै छ फलानु पार्टीले त्यो अब छानबिन गर्ला, कारवाही गर्ला भन्ने प्रकारको चाहिँ हुँदैन थियो होला।
होइन, मैले होइन, त्यस्तो कुरा होइन, त्यस्तो कुरा होइन। तत्कालै छानबिन समिति बन्छ, छानबिन हुन्छ र विधान मुताबिक कारवाही हुन्छ। अब त्यति हो अहिले मैले भने।
मैले अघि भने नि अर्को पार्टीको मन्त्री भइदिएको भए चाहिँ तपाईँ यति बेला राजीनामा दिनुपर्छ, राजीनामा दिनुपर्छ भनेर भन्नुहुन्थ्यो होला,
जसको पार्टीको भए पनि जसको पार्टी भए पनि त्यही हो, बुझ्नु भएन कि?
राजीनामा दिनुपर्छ भन्नुहुन्थ्यो होला होइन?
तपाईँको जाने
तर अहिले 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 आफ्नै पार्टीको भएका कारणले राजीनामा दिनुपर्छ, राजीनामा दिइहाल भनेर भन्न चाहिँ सक्नु भएन।
होइन, तपाईँको जाने अहिले मैले जाने छानबिनै नगरिकन म चाहिँ अदालत बनेर जाने अहिले भन्न त मिल्दैन नि त।
मैले यहाँलाई सोधेको अर्को पार्टीको मन्त्री थियो भनेदेखि
जसको पार्टीको भए पनि पार्टीले कारवाही चलाउनको लागि छानबिन त गर्नै पर्यो नि।
साध्यबहादुर भण्डारीको बोली यस्तै हुन्थ्यो त अर्को पार्टीको मन्त्रीले यो प्रकारको गल्ती गरेको भए?
जसको मन्त्री भए पनि तपाईँको कारवाही गर्नु पर्यो भन्ने कुरा एक तहको कुरा भयो, तर पार्टीको कुरा त के हुन्छ भने पार्टीले त छानबिन त गर्नु पर्यो त। पार्टीले त तपाईँको छानबिन गरेर त्यो कुराको चाहिँ सिफारिस गर्नु पर्यो। त्यो सिफारिस अनुसार काम गर्ने कि नगर्ने भन्ने बारे चाहिँ पार्टीको सबैभन्दा माथिल्लो उच्च तहले निर्णय गर्ने कुरा हो।
तपाईँ कुन स्तरको कारवाहीको भागीदार भन्दा त यही स्तरको यो चाहिँ हुनुपर्छ भनेर भन्न नसक्ने अवस्थामा पुगिसक्नु भएछ। साध्यबहादुर भण्डारी यो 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 स्तरमा पुगेको भनेर भन्दाखेरि त मान्छेहरूले अचम्मित होलान्।
होइन होइन, त्यसरी नभनौँ। होइन, यो पार्टीको सम्पत्ति भयो, त्यति हो अहिले मैले भन्ने। यो पार्टीको सम्पत्ति हो। पार्टीले छानबिन समिति बनाउँछ र पार्टीले छानबिन गर्छ र समुचित कारवाही गर्छ।
त्यो समुचित भनेको चाहिँ कस्तो तपाईँलाई लागेको चाहिँ भनिदिनुहोस् न।
अब कस्तो त्यहाँ आउने हाम्रो पार्टीको विधान, राय र उहाँले गरेको चाहिँ तपाईँको चाहिँ जुन खालको गल्ती कमजोरीको स्तर हेरेर गर्ने हुन्छ।
जस्तो पार्टीले गर्ने एउटा कुरा भयो, आत्मालोचना गरेर छोडिदिने भन्ने कुरा पार्टीभित्र भयो भनेदेखि तपाईँको सहमति रहन्छ त्यसमा?
कतिपय अर्थमा आत्मालोचनाबाट पनि हुनसक्छ, कतिपय अर्थमा आत्मालोचना नगरिकन एक स्तरको कारवाहीबाट पनि हुनसक्छ, कतिपय अर्थमा सबैभन्दा तल्लो जाने माथिल्लो स्तरको कारवाही पनि हुन्छ। त्यो त अब जाने तपाईँको गल्तीको चाहिँ स्तर हेरिकन हुने कुरा हो।
मैले यहाँलाई सोधेको चाहिँ
तपाईँले अघि जोड्नुभयो गोकुल बाँसकोटाको गल्ती र उहाँको गल्तीमा फरक छ, प्रकृतिमा फरक छ। उहाँको भ्रष्टाचारजन्य गतिविधिमा संलग्न भएको कुरा बाहिर अडियो आएको थियो। तर उहाँको चाहिँ तपाईँको चाहिँ बोली भाषामा चाहिँ तपाईँको जनतासँग गर्न नहुने व्यवहारको चाहिँ नि तपाईँको आएको छ। अब त्यसले गर्दाखेरि प्रकृति एउटै हुँदैन हैन, गल्तीको प्रकृति एउटै हुँदैन। तर चाहिँ नि अब योभन्दा अझ कम स्तरको मलाई लाग्छ शेरबहादुर तामाङको हैन, योभन्दा नि कम स्तरको मलाई लाग्छ। उनले यस्तो आमा चकारी गाली गरेको मैले सुनेको थिइनँ हैन। बङ्गलादेशको चाहिँ नि एउटा सामान्य कुरामा उसलाई फाल्नुपर्ने चाहिँ त्यो बेला नियतजन्य ढङ्गले उसलाई फाल्नुपर्ने भएको थियो। एमसिसीका बारेमा चाहिँ नि उसले मतविरोधभित्र राखिरहेको थियो। उसलाई फालिसकेपछि भानुभक्त ढकाललाई लिएर आएपछि अहिले संसदमा लिएर जाने सिफारिस गरायो त्यो कमिटीबाट र शेरबहादुर देउवा के अरे तपाईँको चाहिँ नि त्यो सचिवलाई चाहिँ बढुवा पनि गरिएको थियो। भनेपछि तपाईँको अब कुनै चाहिँ नि तपाईँको व्यक्तिहरूलाई कुनै कारबाही चाहिँ नि तपाईँको नियतजन्य हुन्छ भने कसैलाई चाहिँ अपराध के अरे गल्ती मुताबिकको कारबाही भएर जान्छ। यो चाहिँ कम्युनिस्ट आन्दोलनभित्र हुर्केको प्रवृत्ति हो र उहाँको चाहिँ यो गतिविधि चाहिँ अराजक हो।
मैले यहाँलाई सोधेको चाहिँ यहाँले अराजक पनि भन्नुभयो होइन, आपत्तिजनक शब्द पनि भन्नुभयो।
हो हो।
यति आपत्तिजनक, यति अराजकता उहाँले प्रस्तुत गरिसकेपछि पार्टीभित्र तपाईँले भने जस्तै ल छलफल हुनुपर्छ होइन, छलफल भएर के गर्ने भन्ने विषयमा त्यो कुराकानी होला नेताहरूका बिचमा। मानिलिउँ उहाँलाई सामान्य आत्मालोचना गरेर छाड्ने भन्ने कुरा पार्टीका अन्य सदस्यहरूले गर्दाका बखतमा तपाईँको सहमति रहन्छ कि या होइन उहाँले राजीनामा नै गर्नुपर्छ भन्ने चाहिँ हुन्छ? तपाईँले यति त बोलिदिन सक्नुहुन्छ नि।
पहिला होइन, पहिला उहाँलाई कुन स्तरको चाहिँ नि तपाईँको चाहिँ नि गल्ती कमजोरी ठहर भएर कुन स्तरको कारवाही गर्ने निर्णय गर्छ पार्टीले, त्यसपछि मात्रै पार्टीमा चाहिँ तपाईँको त्यसको सहमति र विमति भन्ने कुरा पार्टीमा राख्ने कुरा आउँछ। अनि त्यसलाई सार्वजनिक गर्ने वा नगर्ने भन्ने कुरा पार्टीमा चाहिँ तपाईँको त्यसपछि निर्णय गर्ने कुरा भयो। अहिले नै मैले चाहिँ तपाईँको कारवाही नै यो स्तरको कारवाही भनेर तोक्नु उपयुक्त हुँदैन, त्यति हो मैले भन्न खोजेँ।